ल साथीहरू, आज करेसाबारीमा आफ्नै घरको करेसाबारीमा फलेको काँक्रो र आलुको अचार खाने हो।
एउटा काँक्रो भए पुग्छ।
एउटा काँक्रो भए पुग्छ आलु। अब ल यति आलु र यो काँक्रो भए अचार पुग्छ आजलाई।
ल सुरु गरौँ।
यसलाई पखालौँ पहिले। अब अचारलाई हरियो अकबरे खोर्सानी टिप्न पर्यो। यतिमा पुग्छ, यति राखौँ है। ल अब काँक्रो पखालेर काट्न सुरु। काँक्रो काट्न सुरु भयो। ल अचारको लागि भाँगो ठुलो भाँडामा भाँगो भुट्दैछु। र अब भाँगो मैले आफै भुटेर सिलौटामा पिँधेँ। ल अब अचारको लागि आलु काट्न सुरु गरेँ। मैले आलुलाई भुटेर राख्ने विचार गरेँ। आलुको चाना, आलु पखालेर राखेँ।
पहिले मसँग ल्याएको पैसाले घर तिर्नु पऱ्यो। नभएपछि अब अर्को घर।
अब कराई बसालेर तेल राखेँ। त्यसपछि अब आलुको चानालाई कराईमा भुट्दैछु। आलुलाई हालौँ, पछि हालौँ, पछि हालेर बनाउनु। आलु काँक्रोमा मिसाएर यसमा हरियो खुर्सानी, यसमा हरियो खुर्सानी काटेर मिसाऊँ। भुटेको भाँगो पिसेर राखेँ।
के खाना बनाउनु लाग्यो तिमी असिलो असिलो।
अहिले पिसेर नुन स्वाद अनुसार अमिलो राखेँ, कागतीको अमिलो राखेँ। ल यसरी अब काँक्रो र आलुको मिठो अचार बन्यो। ल अब चाख्न छोरीलाई दिँदैछु। ल यसरी तपाईँहरूले पनि घरमै बनाएर मिठो अचार खान सक्नुहुन्छ काँक्रो र आलुको।